बुटवलको सुप्रिम सहकारीको बचत अपचलन आरोपमा अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग आज बिहिबार नै सक्ने गरी बयान सुरु भएको छ। उनीसँग आज लगातार तेस्रो दिन पनि बयान लिइएको हो। आज बयान सकिएपछि लामिछानेलाई पोखरा पठाइने बताइएको छ। पोखराबाट भैरहवा ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा हिजो बुधबारदेखि लिखित बयान लिन सुरु गरिएको थियो। मंगलबार भने मौखिक बयान लिइएको थियो। बयानमा सरकारी न्यायाधिवक्ता पौडेलसँगै इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी विजय राज पण्डित, प्रहरी अनुसन्धान अधिकृत लगायतको सहभागिता छ। बयानका आधारमा पूरक प्रतिवेदन बनाउने तयारी पनि छ। लामिछानेको नाममा बुटवल उपमहानगरपालिका 9 राजमार्ग चौराहा कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 साल चैत्र 18 गते 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको थियो। 2 करोड मध्ये संस्थाले लिने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेको देखिएको छ। ऋण लैजाने क्रममा उनी गोर्खा मिडिया नेटवर्कमा कार्यकारी निर्देशकका रूपमा कार्यरत रहेका थिए। जोशी र लामिछाने सहित जीवी राई, भूपेन्द्र बाबु राई, कुमार रम्तेल र गोर्खा मिडिया नेटवर्कका नाममा गरी सुप्रिम सहकारीबाट 14 करोड 29 लाख 36 हजार रुपैयाँ रकम पठाइएको छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रहरीले सुप्रिम सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङ सहित 28 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो।